जुठो भाँडामा खाने र फाटेको लुगा लगाउने घरमा सधैँभरि दरिद्री आउँदछ भनेर बताइएको छ। कुनै पनि घरकी नारीसँग यदि यी चारवटा गलत आदत छन् भनेदेखि त्यो घर सधैँभरि दुःख दरिद्रीमा डुब्दछ र यदि कुनै घरकी नारीसँग यी चारवटा सही आदत छ भनेदेखि त्यो घर सधैँभरि समृद्धशाली रहन्छ, सधैँभरि माता लक्ष्मीको कृपा बर्सिरहन्छ, कुनै कुराको अभाव हुँदैन भनेर शास्त्रमा बताइएको छ। समृद्धि बढ्दै जाने, बढ्दै जाने, घरलाई स्वर्ग बनाउने नरक बनाउने त्यो सबै घरकी लक्ष्मीको हातमा हुन्छ। त अब ढिला नगरिकन म यहाँहरूलाई बताउन चाहन्छु ती चारवटा गलत आदतहरू के के हुन् र ती चारवटा सही आदतहरू के के हुन्। चारवटा गलत आदत के के हुन् जसले घरमा सधैँभरि दुःख दरिद्री ल्याइदिइरहन्छ, जति धन भए पनि पुग्दैन, जति नै कमाएर ल्याए पनि सधैँभरि अभाव भइरहन्छ, कहाँबाट धन चुइन्छ कहाँबाट धन चुइन्छ थाहा नै हुँदैन, कमाउन त कमाइन्छ। अनि अर्को चारवटा सही आदत जसलाई नारीहरूले जीवनमा अपनाएमा त्यो घरमा सधैँभरि समृद्धि आउनेछ। अब हाम्रो शास्त्रमा स्पष्ट रूपले बताइएको छ प्रिय महानुभाव, पहिलो हो,
यस्तै यस्तै जानकारीको लागि कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र यो घन्टी पनि दबाइदिनु होला।
जुठो भाँडामा खाने र फाटेको लुगा लगाउने घरमा सधैँभरि दरिद्री आउँदछ भनेर बताइएको छ। जुठो भाँडामा खाने र फाटेको लुगा लगाउने घरमा सधैँभरि दरिद्री आउँदछ। आजकल यो जिन्स भन्छ नि, जिन्स सधैँ कपडा हुन्छ, त्यो सधैँ कपडालाई चारैतिरबाट फटाएर प्वाल पारेर लाउने यस्तो किसिमको फेसन आयो। हुन त मान्छेहरू राम्रो बन्नको लागि, ह्यान्डसम बन्नको लागि यस्तो गर्ने गर्दछन्, तर त्यो के ह्यान्डसम बन्ने? नारीहरू तब सुन्दर देखिनुहुन्छ जब उहाँहरूले सलक्क परेको राम्रो चिटिक्क परेको साडी लगाएर बस्नुहुन्छ। साडी हाम्रो भारतवर्षका ऋषि महर्षिहरूले दिनुभएको वस्त्र हो। साडी लगाउने नारीहरूसँग देवी लक्ष्मी, देवी पार्वती, देवी सरस्वती सधैँभरि आकर्षित हुनुहुन्छ, आशीर्वाद वर्षाउनुहुन्छ। हामीहरूले कहिले पनि देवी लक्ष्मी, सरस्वती, पार्वती देवी आदि हाम्रा तमाम देवीवर्गले कहिले जिन्स प्यान्ट लगाएको पनि देखेका छैनौँ, कहिले कुर्ती लगाएको पनि देखेका छैनौँ, छौँ त कहिले पनि देखेका छैनौँ। सबले साडी लगाउनु भएको थियो। हेर्नुहोस्, अब यो लाउन गाह्रो होला अथवा यो लाउनको लागि असुविधा होला, त्यो आफ्नो ठाउँमा छ, तर यो लाउनाले नारी वर्गमा विशेष देवीहरूको कृपा प्राप्त हुन्छ, केवल लाउनाले मात्रै। हेर्नुहोस्, हाम्रो भारतवर्षको संस्कृति कति महान छ, कति महान छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो फटाएको वस्त्रहरू, यो हुन्छ नि, यो क्रन्च क्रन्च भन्छ इङ्ग्लिसमा, यस्तो वस्त्रहरूलाई म बिन्ती गर्छु सकेसम्म भारतवर्षका नारीहरूले नलाइदिनु होला। त्यसो गर्नाले यहाँहरू सधैँभरि दरिद्रीमा डुब्नुहुनेछ, हैन। अनि अर्को, जुठो भाँडामा खाने कहिले नगर्नुहोला, जुठो भोजन कहिले पनि खाने नगर्नुहोला। हाम्रो शास्त्रमा बताइएको छ, जुठो जुन घरमा हुन्छ त्यो घरमा कहिले पनि देवी लक्ष्मीको कृपा हुँदैन। देवी लक्ष्मी त्यहाँ एकछिन पनि बस्नुहुन्न। जुठोदेखि देवी लक्ष्मीलाई, समस्त देवी देवतालाई रिस उठ्छ, जुठो मन पर्दैन। त्यसकारणले जुठो खाने, जुठो राख्ने यो कदापि नगर्नु। अब आजकल फ्रिजभित्र जुठो राखिरहने यो चलन आउन थाल्यो, तर यो त्यस्तो राम्रो चलन होइन। यसो गर्नाले घरमा देवी लक्ष्मी बस्न नसकेर भाग्नुहुन्छ। त्यसकारणले हामीहरूले अब बच्चाहरूलाई यो संस्कार सिकाउनुपर्छ। यदि हामीले नै जीवनमा यस्तो राम्रो संस्कार अपनाउँदैनौँ भनेदेखि हाम्रा अब आउने पिँढी पुस्ताले कसरी यस्तो संस्कार सिक्न सक्दछन्? सबै कुसंस्कारहरू भित्री रहेको छ। त पहिलो नम्बर यो हो कि जुठो भाँडामा खाने काम नगर्नुहोला र साथसाथै फाटेको, प्वाल परेको, उधारेको वस्त्रहरू नलाउनु होला। सिलाएर लगाउनु होला, तर फाटेको कहिले पनि नलाउनु होला। अब दोस्रो नम्बरमा के रहेको छ भने यदि प्रत्येक घरकी नारीहरू बिहान ब्रह्म मुहुर्तमा उठ्ने गर्नुहुन्छ र उठ्ने बित्तिकै धरती मातालाई प्रणाम गर्ने गर्नुहुन्छ भनेदेखि आहा, तपाईहरूको समृद्धि दिन दुई गुणा रात चौगुणा बढ्दै जान्छ। गरी हेर्नुहोस् त, गरी हेर्नुहोस्, गरी हेर्नुहोस् त, उठ्ने बित्तिकै धरती मातालाई प्रणाम गर्नुहोस्। यो नियम हो, यो हाम्रो शास्त्रको नियम हो। धरती मातालाई प्रणाम गर्नुपर्दछ। धरती मातालाई प्रणाम गरेर मात्रै हामीहरूले धरतीमा विचरण गर्नु पर्दछ। अनि धरती मातालाई प्रणाम गर्ने मन्त्र पनि तपाईहरूले टिपेर राख्नुहोला, म तपाईहरूलाई सुनाउन जाँदैछु। यो मन्त्र साधक समाजमा यो मन्त्र उच्चारण गरेर धरती मातालाई प्रणाम गर्ने गरिन्छ। त धरती मातालाई प्रणाम गर्ने मन्त्र बडा सजिलो छ, सबैले ध्यान दिएर सुन्नुहोला, लेख्नुहोला। समुद्र मेखल देवी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे। ल यति सजिलो मन्त्र रहेको छ। अब यो चाहिँ हो, बिहान प्रातःकाल ब्रह्म मुहूर्तमा उठ्ने गर्नुहोस् र साथसाथै धरती मातालाई प्रणाम गर्न कहिले पनि नभुल्नुहोला है। अनि तेस्रो नम्बरमा रहेको छ नित्य स्नान गर्नुहोला। यदि प्रत्येक घरकी नारीहरू प्रत्येक बिहान उठेर स्नान गर्ने गर्नुहुन्छ भनेदेखि तपाईको घरमा समृद्धिको कहिल्यै कमी हुँदैन। लेखेर राख्नुहोस्, सम्पूर्ण देवी शक्तिहरू तपाईसँग आकर्षित हुनुहुन्छ, तपाईको घरबाट अशुभ भाग्नेछ। हेर्नुहोस्, यदि कुनै घरकी नारी सद्गुणले युक्त हुनुहुन्न, सच्चरित्रले युक्त हुनुहुन्न, सुसंस्कृतिले युक्त हुनुहुन्न भनेदेखि त्यो घरमा कोही पनि सद्गुणले युक्त हुँदैनन्, कोही पनि सच्चरित्रले युक्त हुँदैनन्। कहिले कहिले यस्तो किसिमको आरोप हामीहरूले सहनु पर्दछ कि तपाईँहरू खालि नारीहरूलाई मात्रै भन्नुहुन्छ, यो नियम पनि नारीलाई, त्यो नियम पनि नारीलाई, पुरुषहरूलाई चाहिँ के नियम? पुरुषहरूलाई पनि नियम छ, अवश्य छ, तर नारीवर्गलाई ज्यादा नियम छ। किन भन्दाखेरि सम्पूर्ण कुरा नारीवर्गकै हातमा छ। अब हेर्नुहोस् त, घरमा हरेक कुरा नारीवर्गको हातमा छ नि, भान्सा पनि नारीवर्गकै हातमा छ, अनि सरसफाइ आदि सम्पूर्ण क्रियाकलापहरू देवीवर्गकै हातमा छ, सन्तान छोराछोरीको जिम्मा पनि देवीवर्गकै हातमा छ, संस्कार सिकाउनु पर्ने सबै उहाँहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि नारीवर्गहरू सुसंस्कृत हुनुपर्छ। उहाँहरू सुसंस्कृत हुनुभयो भने सबैजना सुसंस्कृत हुन्छन्। त नित्य स्नान गर्नुपर्दछ है। विशेष गरी दीर्घ सङ्कल्प गरेपछि त अनिवार्य स्नान गर्नुपर्ने यो शास्त्रको नियम छ। हाम्रो शास्त्रमा के बताएको छ भन्दाखेरि स्नान नगरी भान्सा तथा मन्दिरमा कदापि नजानु, कदापि नजानु है। स्नान नगरी भोजन त नखानु भनिएको छ। प्रत्येक नारीवर्गले ध्यान दिएर सुन्नुहोला, स्नान नगरी भोजन पनि नखानु। यदि स्नान नगरी भोजन खाइएमा के हुन्छ रे भन्दाखेरि त्यो भोजन होइन, त्यो मल खाए बराबर हुन्छ रे भनेर शास्त्रमा बताइएको छ। एक श्लोक आउँदछ शास्त्रमा, सबैले कृपया ध्यान दिएर सुन्नुहोला। स्नानं बिना तु यो भुङ्क्ते मलाशेष सदा नरः अस्नाइनो सुचेतस्य विमुखा पितृदेवताः। आहा, कति महत्त्वपूर्ण कुरा छ ल हेर्नुहोस् त। हाम्रो शास्त्रमा के बताएको छ भन्दाखेरि स्नान नगरिकन जसले भोजन गर्दछ उसले विष्ठा खान्छ। स्नान नगर्ने व्यक्ति सधैँ अपवित्र रहन्छ, भले जतिसुकै पवित्र हुने उनले कार्य गरोस्। स्नान नगर्ने व्यक्तिसँग पितृदेवता सधैँभरि क्रोधित बन्दछन्। पितृहरू पनि देवताहरू पनि सधैँभरि क्रोधित बन्दछन्। त्यसकारणले प्रत्येक दिन स्नान गर्नु, प्रातः स्नान गर्ने कोसिस गर्नु। त्यसो गर्नाले तपाईहरुको घरमा पितृहरूको पनि सधैँभरि आशीर्वाद रहनेछ, देवी देवताको पनि सधैँभरि आशीर्वाद रहनेछ। विशेष गरी देवी वर्ग, नारी वर्गले प्रत्येक दिन बिहान प्रातःकाल स्नान गर्ने बानी बसाल्नुलाई यो सब बानी हो। बानी भइसकेपछि सकिन्छ। अनि भान्सामा त झन् हेर्नुहोस् त, माता अन्नपूर्णाको वास हुन्छ भनिएको छ। अनि माता अन्नपूर्णालाई स्नान नगरेकी स्त्री मनै पर्दैन भनिएको छ, मनै पर्दैन। त्यसैले स्नान नगरिकन भान्सामा कहिले पनि प्रवेश नगर्नुलाई। त्यसो गर्नाले भान्सामा अन्नपूर्णा देवी क्रोधित बन्न सक्नुहुन्छ, उहाँलाई मन पर्दैन, मन पर्दैन र अन्नको अभाव हुन सक्छ। यदि अन्नपूर्णा देवी भान्साबाट निस्कनु भयो भने त त्यो घरमा कहिले पनि पुग्दैन, कहिले पनि पुग्दैन। हेर्नुहोस् है, कहिले पनि पुग्दैन। अब चौथो नम्बरमा रहेको छ, यदि प्रत्येक घरकी नारीले, देवी वर्गले त्यस घरका ज्येष्ठ सदस्यहरू जस्तै पति, सासू, सासूको पनि सासू हुनुहुन्छ नि, बुढी सासू, उहाँहरूलाई सधैँभरि उठ्ने बित्तिकै प्रातःकाल प्रणाम गर्नुहुन्छ, चरणमा ढोगिदिनुहुन्छ भनेदेखि त्यो घरमा कहिले पनि धनधान्यको कमी हुँदैन। प्रत्येक दिन तपाईँहरूको घरमा फालाफाल हुनेछ, कहिले पनि झगडा गर्नुहुन्न। नारीवर्ग कहिले पनि घरमा झगडा गर्नुहुन्न। मैले पहिला पनि भनेको थिएँ कि लक्ष्मी देवीले कहिले पनि पुरुष वर्गलाई हेर्नुहुन्न, किनकि उहाँ पतिव्रता हुनुहुन्छ। पतिव्रताले आफ्नो पतिबाहेक अन्य पुरुषको अनुहार हेर्न मिल्दैन। त्यो पनि अब लक्ष्मी देवी हैन त, लक्ष्मी देवीले नारीहरूलाई हेर्नुहुन्छ है। प्रत्येक घरमा उहाँले हेर्ने भनेको नारी, पुरुषले कस्तो काम गर्यो, के गर्यो, कस्तो गर्दैछ त्यो हेर्नुहुन्न, नारीले के गर्दैछिन् त्यो हेर्नुहुन्छ लक्ष्मीजीले। र यदि चित्त बुझ्दो काम, चित्त बुझ्दो व्यवहार गरिरहेकी छैनन् भनेदेखि त्यो घरबाट फुत्त निस्केर जानुहुन्छ, बस्दिनँ भनेर भन्नुहुन्छ। जब लक्ष्मीको कृपा हुँदैन त्यो घरमा कहिले पनि सुख समृद्धि आउँदैन। अब लक्ष्मीको कृपा भनेको केवल धन सम्पत्ति मात्र होइन, प्रसन्नता हो, सन्तुष्टि हो, मैत्री हुनु हो। आजकल घर घरमा धन सम्पत्ति त छ, नभए होइन, पैसा होला, बिटा होला, तर प्रेम छैन, मैत्री छैन, लोग्ने स्वास्नी बीच झैझगडा छ, डिभोर्स छ। सबैले भक्तिमय जीवन अपनाऊ। र अन्तिममा सबभन्दा महत्त्वपूर्ण, भगवानको भक्ति नगरेमा त हामीले जतिसुकै शुद्धिकरण गरे पनि, जतिसुकै पवित्र कार्य गरे पनि ती सम्पूर्ण पवित्र कार्यको कुनै अर्थ हुँदैन। राधा कृष्ण, राधा कृष्ण को हुनुहुन्छ? राधारानी परम लक्ष्मी हुनुहुन्छ।
हाम्रा जीव गोस्वामी पादले लेख्नु भएको छ आफ्नो ग्रन्थहरूमा कि राधारानी परम लक्ष्मी हुनुहुन्छ, लक्ष्मीकी पनि लक्ष्मी हुनुहुन्छ, अनि श्रीकृष्ण नारायणका पनि नारायण हुनुहुन्छ। त्यसकारण लक्ष्मीका पनि लक्ष्मी, नारायणका पनि नारायण। युगल सरकारलाई आफ्नो घरमा सधैँभरि विराजमान गराउनुहोस्, पूजा गर्नुहोस्, हरे कृष्ण महामन्त्र युगल नाम सधैँभरि जपिरहनुहोस्, गुरुसँग आश्रय लिनुहोस्, वैष्णव बन्नुहोस्, घरमा वैष्णव वातावरण, साधु सङ्घ, सधैँभरि भगवत कथाको वातावरण राख्नुहोस्, पवित्र हुनुहोस्। कहिले कहिले पनि दुःख, कहिले पनि कष्ट तपाईँहरूको जीवनमा आउँदैन। यो जीवन पनि सुखमय, आगामी जीवन पनि सुखमय, सधैँभरि सुखमय। प्रभुको धाम, राधा कृष्णको धाम, कहिले मर्नु नपर्ने, कहिले बुढो हुनु नपर्ने, कहिले रोगव्याध नलाग्ने त्यस्तो स्थान आनन्दले राधा कृष्णको प्रेमलीलामा सरिक हुन पाइने। आहा, जहाँ प्रेम नै प्रेम छ, हर कुरा प्रेम छ। त्यहाँ बोलेको पनि गाएको रे, हिँडेको पनि नाचेको रे। आहा हा, कस्तो त्यहाँ 16 वर्षभन्दा माथि कोही पनि नजाने रे, सबैजना 16 वर्षको देखिने। कति आनन्दमय छ यो जीवन पनि आनन्दमय, त्यो जीवन पनि आनन्दमय। त्यसको लागि हो नि त हाम्रो मानव जन्म। मानव जन्म पशु जस्तै जीवन बिताउनको लागि होइन।